वैशाख 12 गते गएको विनाशकारी भूकम्पले थलिएको राउन्ड अन्नपूर्ण पदमार्गको पर्यटन व्यवसाय नेपालीहरूको महान चाड दशैंसँगै फस्टाउन थालेको छ। अगस्त, सेप्टेम्बर र नोभेम्बर महिना पर्यटक आउने पिक सिजनको रूपमा लिने गरे पनि अगस्त महिनामा भने पदमार्गमा विदेशी पर्यटकहरूको संख्या निकै कम थियो। पदमार्गमा सेप्टेम्बरको बीचदेखि मात्रै विदेशी पर्यटकहरूको संख्यामा वृद्धि हुन थालेको हो। पदमार्गमा दशैंको फुलपातीदेखि भएको पर्यटन आगमन तिहार लाग्न सुरु गर्दासम्म उत्साहजनक रूपमा वृद्धि भएको छ। मनाङमा समय अगावै हिउँ परेकोले पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि भएको हो। पर्यटकको संख्यामा वृद्धि भएपछि मनाङको सदरमुकाम चामेदेखि माथिल्लो मनाङको विभिन्न होटलहरूमा पर्यटकहरूले बास पाउन मुस्किल हुन थालेको छ। केही दिनदेखि अन्नपूर्ण पदमार्गमा दैनिक सयौंको संख्यामा पर्यटकहरू भित्रिएका छन्। कतिपय पर्यटकहरू साइकल मार्फत पनि मनाङ पुगेका छन्। नेपाल भ्रमणमा आउने मध्ये 30% पर्यटक अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमणमा जाने गर्छन्। ए क्यापका अनुसार अन्नपूर्ण पदमार्गमा सबैभन्दा धेरै बेलायत, इजरायल, कोरिया, चीन, जर्मनी, अमेरिका, फ्रान्स, जापान, अस्ट्रेलिया लगायतका देशका नागरिक आउने गर्छन्। अन्नपूर्ण पदमार्गको यात्रा मनाङ हुँदै थोराङ पास गरेर मुक्तिनाथ, जोमसोम, बेनी अथवा घोरेपानीबाट पोखरा पुगेर टुङ्गिन्छ। पदयात्राका शौखिनहरूका लागि जीवनको प्रतिष्ठा समेत बन्ने गरेको 5416 मिटरको थोराङ भन्ज्याङलाई पास गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरू आफूलाई भाग्यमानी ठान्ने गर्दछन्। अन्नपूर्ण पदमार्गसँगै मनाङको आन्तरिक पर्यटन प्रवर्धनले त्यहाँका युवाहरूलाई पर्यटन व्यवसायमा आकर्षित गर्नुका साथै रोजगारी पनि दिलाएको छ। दशैं र तिहारको बीचमा भएको बिदालाई मनाउनको लागि विभिन्न जिल्लाका आन्तरिक पर्यटकहरू मनाङ पुग्ने गरेका छन्। उनीहरू मनाङमा रहेको बौद्ध गुम्बा, स्तूपा, सार्क राष्ट्रकै सबैभन्दा ठूलो स्याउको बगैँचा, अग्लो स्थानमा रहेको तिलेचो ताल तथा अन्य मनोरम दृश्य हेर्नको लागि मनाङ पुगेका छन्। विश्वविख्यात थोराङ पासको लागि जाने पर्यटकहरू हिमाली जिल्ला मनाङमा कम्तीमा 2 देखि 3 दिनसम्म बस्ने गर्दछन्। पिक सिजनमा आउने पर्यटकले त्यहाँको व्यवसाय फस्टाउनुका साथै आम्दानीमा पनि वृद्धि हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।